जब मन्त्रीले नै काम गर्न सक्दैनन् भने यो व्यवस्था फेल भयो भन्ने कुरा बुझ्न पर्यो हामीले। किनभने काम किन हुँदैन त त्यसो भने? यिनीहरू चाहिँ पटक पटक फेल हुँदाखेरि प्रधानमन्त्री हुनुपर्ने यिनीहरू। अब रेकर्ड राख्दैछन्, 5 वर्षीय प्रधान 5 पटक हुने कि 6 पटक हुने कि, म त 5 पटक भएँ अब 6 पटक हुन्छु अरे, त्यही हो रेकर्ड। आज हालत के छ देशमा युवाहरू? यो व्यवस्थामा देश बन्छ भन्ने भने सिर्फ जनतालाई राजनीतिक स्वार्थमा मात्र साटेको। यदि बन्ने भइदिए भए 33 वर्षमा यो देश बनिसक्थ्यो। कुनै जमाना नेपाल आर्मी र जर्मन आर्मीको कपडासम्म उत्पादन गर्ने हेटौडा टेक्सटाइल आज कहाँ छ? बाँसबारी छाला उद्योग आज कहाँ छ? त्यति मात्र होइन, कुनै जमानामा यस्तो थियो भन्दाखेरि हो र सामानले त बेचेर खायो भन्ने बाहेक अरू केही जानेको छैन अहिलेको नेतृत्वले। भयोभरको सहकारीमा जनताको पैसा उठायो, गम कि गम कुम्ल्यायो अनि त्यसैलाई राजनीतिकरण गर्यो। आज हालत के छ? बिजोग छैन यो देशमा। तपाईँहरूको सरकार दुई तिहाईको छ, अहिले के के चित्त बुझ्दैन त्यो परिवर्तन गर्न पनि पाइन्छ। तपाईँलाई इच्छा लाग्यो भने नयाँ विधेयक ल्याएर संसदबाट सजिलै पास गर्न सकिन्छ, तपाईँलाई कसैले पनि अवरोध गर्नेवाला छैन। यतिखेर तपाईँले काम गरिदिनुहोस्। विभिन्न तन्त्रका नाममा, विभिन्न विदेशवादीका नाममा राजनीति गर्ने राजनीतिक नेतृत्वले यो देश बिगारेको हो। हामीले यो कुरा स्वीकार्न सक्नुपर्छ। अस्ति कृषि मन्त्रालयमा गएको क्वारेन्टाइनै छैन अरे, कहाँ छ भने बिग्रिया छ अरे। किन बिग्रिया भने मालपानीका लागि बिगारे। यस्तो किसिमले देश चल्छ। कृषिका सामग्रीहरू हाम्रो देशमा उत्पादन हुन्छन्, अब कहाँ जाने ल भन्नुहोस्? मन्त्री कहाँ गयो? मन्त्रीले टाउको हल्लाउँछन्, कामै हुँदैन। अब चितवनको केराको हालत त्यस्तै छ, इलामको चियाको हालत त्यस्तै छ, जुम्लाको स्याउको हालत त्यस्तै छ। अनि म चाहिँ के भन्छु भने यो देशमा प्रधानमन्त्री नभए पनि देश चल्छ। किनभने गर्ने केही होइन, टाउको मात्र हल्लाउने भने किन आवश्यकता भयो? के नीति आयो त पछिल्लो पटक सरकार परिवर्तन हुने बित्तिकै? एउटा यस्तो नीति अरू केही पनि गर्नु पर्दैन। मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उद्योग मन्त्रीज्यू हुनुहुन्छ, तपाईँले यसलाई मैले बोलेका कुरालाई लिएर हजुरले मलाई कठा जानु नभन्नु होला, यो सुझाव हो। केही गर्नु पर्दैन। अहिले हामी डब्लुटिओको मेम्बर छौँ। डब्लुटिओ सम्बन्धी एउटा नीति के हुन्छ भने कृषिजन्य उत्पादनहरू चाहिँ आफ्नो देशमा ल्याउन दिने कि नदिने भन्ने डब्लुटिओले स्पष्ट कसैलाई पनि रोकावट गर्दैन। अहिले जानुहोस् हाम्रो भन्सारमा हाम्रो भारतबाट आउने, चिनबाट आउने, अन्य मुलुकबाट आउने हरियो तरकारी मात्रै रोक्नुहोस्, फलफुल मात्रै रोक्नुहोस्, नेपालका किसानहरू दुवै कतारमा गएर बेल्चा हान्नु पर्दैन। यही देश स्वर्ग बन्छ, यही देश कृषि प्रधान देश बन्छ। यति काम गरिदिनुहोस् ल, तपाईँहरूलाई हामी पछिल्लो पटक तपाईँको साथ र समर्थन गर्छौँ। के गर्नै पर्दैन। अब आज मेरो जुम्लाको हालत हेर्नुहोस् त कस्तो छ। किसानलाई स्याउका बुटा लगाऊ भन्यौँ हामीले, सरकारले पनि लगाऊ भने, अनुदान दियो, सब दियो, बिचरा किसानहरूले स्याउ लगाए। अझ गोडमेल गर, अर्गानिकको औषधि पनि नहाल भनियो, औषधि पनि हालेनन् बिचराहरूले, फलाइयो, स्याउ पाक्यो, यति ठुला ठुला दाना भयो, बजारमा ल्यायो, बिक्री नै छैन। किन बिक्री छैन भने चीन र अन्य मुलुकबाट आउने स्याउहरू नेपालको बजारमा छ्यापछ्यापी छन् अनि बिक्री नै हुँदैन। अनि सरकारलाई गएर यो कुरा रोक्नुहोस् भन्यो, यसरी टाउको हल्लाउँछन् मन्त्रीहरूले, कामै हुँदैन। कसले रोकेको छ? जब मन्त्रीले नै काम गर्न सक्दैनन् भने यो व्यवस्था फेल भयो भन्ने कुरा बुझ्न पर्यो हामीले। किनभने काम किन हुँदैन त त्यसो भने? ल अहिले जानुहोस् त चितवनको केराको हालत के छ? अब केरा आउँदैछ, अब सिजन हुँदैछ, हेर्नु होला। इलामबाट एक गाडी तरकारी यदि कसैले काठमाडौँ ल्याएर बेच्न सक्दैन आज 20 ठाउँमा त नेपाल प्रहरीले चेक गर्छ। मलाई लाग्दछ कि त्यो तरकारी होइन, कुनै तपाईँको बम बोकेर आएको छ। हरेक ठाउँमा यस्तो नीतिगत रूपमा अप्ठ्यारो पारेको छ अनि देश उति लाग्छ। याद रहोस्, यो हाम्रो देश कुनै जमानामा हामी कार्पेट अमेरिकालाई बेच्थ्यौँ। विश्वको पस्मिनाको सबभन्दा ठुलो देश थियो। विश्वका एसियाका 44वटा ठुला संस्थानहरू आज पनि तपाईँहरू घुम्न जानुभयो भने कहिलेकाहीँ हेरिदिनु होला। ऊ नवलपरासीको गैँडाकोटमा जाने हो भने भिरकुटी कागज कारखाना छ, जसबाट जापानको मुद्रासम्म छापिन्थ्यो। आज हालत के भयो? हेटौडा टेक्सटाइल कहाँ छ आज? कुनै जमाना नेपाल आर्मी र जर्मन आर्मीको कपडासम्म उत्पादन गर्ने हेटौडा टेक्सटाइल आज कहाँ छ? बाँसबारी छाला उद्योग आज कहाँ छ? त्यति मात्र होइन, कुनै जमानामा यस्तो थियो भन्दाखेरि हो र सामानले त बेचेर खायो भन्ने बाहेक अरू केही जानेको छैन अहिलेको नेतृत्वले। ल भन्नुहोस् त एकछिन, जानुहोस् एकछिन वीरगन्जका तपाईँको त्यहाँका किसानलाई सोध्नुहोस्, रौतहटका किसानलाई सोध्नुहोस्, आज पनि जीवितै हुनुहुन्छ। उखु उत्पादन हुन्थ्यो, चिनी मिलमा लान्थे, चिनी पेल्थे, चिनी बेच्थे, उखु उत्पादन गरेको पैसाले आफ्ना छोराछोरीलाई पढाउँथे। आज हालत के छ? आज पारीको भारतले चिनी मात्र बन्द गरोस् त यहाँ तपाईँको चिया खान पाइँदैन। कुनै जमाना यस्तो थियो नेपालले चिनी बन्द गरेर भारतले चिया खान पाउँदैन थियो। आज के भयो? राजनीतिक परिवर्तन, के को परिवर्तन, कहाँको परिवर्तन, कस्तो परिवर्तन? भाषण गर्न पाउने त्यही परिवर्तन हो। आज के छ देशको हालत? त्यही भएको हुनाले म अहिले पनि मन्त्रीज्यूलाई यहीँ हुनुहुन्छ, सबैलाई मेरो अनुरोध के छ भने नेपाली सामानहरूलाई आज बजारीकरण गर्न गाह्रो छ। अहिलेका जति पनि किसानहरू हुनुहुन्छ, यहाँ व्यवसायी हुनुहुन्छ, उत्पादन गर भनेर के गर्नुहुन्छ? उत्पादन गर्यो, पहिला ब्याङ्कले लोन दिँदैन। आज जानुहोस् न नेपाल राष्ट्र ब्याङ्कको लिक्विडिटी एकछिन चेक गर्नुहोस्, 6 अर्ब, 6 अर्ब होइन 6 खर्ब हो, 6 खर्ब रुपैयाँ अस्तिको अर्थ समितिको बैठकमा हामीले उठाउँदाखेरि 6 खर्ब रुपियाँ अहिले पनि तपाईँको ब्याजमा लाउन पाएको छैन। ऋण लिन मान्छे आउँदैन। किन आउँदैन भने हामीले नीति यति खराब बनाएका छौँ कि तपाईँको ऋण लिनका लागि उसको सम्पत्तिमाथि यसरी आँखा गाडिन्छ कि तपाईँको सुरुमा 10%मा ब्याजमा लग, तिर्दाखेरि 18% ब्याज हुन्छ। अनि व्यापारीले कहाँबाट लिने, कसरी लिने? सरकारले त्यो नीति परिवर्तन गर्नुपर्छ कि पर्दैन? तपाईँहरूको सरकार अहिले दुई तिहाईको छ, तपाईँहरूको सरकार दुई तिहाईको छ। अहिले के के चित्त बुझ्दैन त्यो परिवर्तन गर्न पनि पाइन्छ। तपाईँलाई इच्छा लाग्यो भने नयाँ विधेयक ल्याएर संसदबाट सजिलै पास गर्न सकिन्छ। तपाईँलाई कसैले पनि अवरोध गर्नेवाला छैन। यतिखेर तपाईँहरूले काम गरिदिनुहोस्। आज व्यापारीहरूको हालत त्यही छ। आज सहकारीको हालत हेर्नुहोस्, भयभरको सहकारीमा जनताको पैसा उठायो, गम कि गम कुम्ल्यायो, अनि त्यसैलाई राजनीतिकरण गर्यो। आज हालत के छ? बिजोग छैन यो देशमा। त्यो भएको हुनाले म अहिले पनि भन्छु, यो देश यदि कसैले बिगारेको हो भने गाउँका किसानले बिगारेको होइन, कुनै उद्योग व्यवसायले बिगारेको होइन। विभिन्न तन्त्रका नाममा, विभिन्न विदेशवादीका नाममा राजनीति गर्ने राजनीतिक नेतृत्वले यो देश बिगारेको हो। हामीले यो कुरा स्वीकार्न सक्नुपर्छ। अब के गर्ने? केही पनि गर्न पर्दैन अहिले। तपाईँहरू सरकार चलाउनुहोस्, तपाईँहरूको सरकारलाई हाम्रो साथ छ, समर्थन छ, अझै अगाडि बढ्नुहोस्। जम्मा दुईटा काम गरिदिनुहोस्। एउटा नेपालका सबै सरकारी कर्मचारीलाई, नेपालका सबै प्रहरीलाई, नेपालका जति पनि गाउँपालिका प्रदेशका जति पनि जनप्रतिनिधिलाई नेपालमा मात्रै बनेको कपडा लाउने एउटा नीति बनाइदिनुहोस्, ल पास गरिदिनुहोस्। पछि यो गर्ने बित्तिकै नेपालका तपाईँको उद्योग व्यवसाय, कपडा व्यवसायीहरू कहाँ पुग्छन्? जो जो कपडा नेपालमा बन्छ त्यो कपडा विदेशबाट ल्याउन प्रतिबन्ध गर्नुहोस्, त्यति मात्रै गर्नुहोस्। त्यो पनि गर्नु सक्नुहुन्न भने कृषिका सामग्रीहरू विदेशबाट आउँछन्, त्यसलाई रोक्नुहोस् त, अनि देश कहाँ पुग्छ? अब काम केही छैन। अब सिर्फ हामीले भाषण गरेर देश बन्ने भइदिया भए जमानामा बनिसक्थ्यो, कति भाषण सुनियो, कति भाषण सुनियो। त्यही भए हुनाले गर्ने ठाउँमा हुनुहुन्छ यतिखेर मन्त्रीज्यूहरू, मेरो अनुरोध छ, तपाईँहरूलाई अपिल छ, यो कुनै राजनीतिक आग्रह पूर्वाग्रह होइन। आज किसानको अवस्था बिजोग छ, केही गर्न पर्दैन। विदेशबाट आउने हरिया तरकारीमा क्वारेन्टाइन लाग्नुहोस्। यति विषादीयुक्त तरकारीहरू आज नेपालीले हामीले खुवाइरहेछौँ। उनीहरूले खाने तरकारी पैसा पनि हाल्नु परेको छ, उल्टो विष प्रयोग गरेको तरकारी पनि खानु परेको छ। जाबो एउटा क्वारेन्टाइन नेपाल सरकारसँग छैन, अनि के सरकार चलाउनु हौ? एउटा क्वारेन्टाइनसम्म छैन। अस्ति कृषि मन्त्रालयमा गएको क्वारेन्टाइनै छैन अरे, कहाँ छ भने बिग्रिया छ अरे। किन बिग्रिया भने मालपानीका लागि बिगारे। यस्तो किसिमले देश चल्छ? सामान्य हिसाबका कुरालाई पनि परिवर्तन गर्नुहोस्। ठुलो कुरा गर्नु पर्दैन, ठुलो भाषण गर्नु पर्दैन। आज जसरी पनि यहाँ कृषिमा यस्तो बिजोग छ, आज एकछिन डाटा पल्टाएर हेर्नुहोस् त कति छ, हेर्नुहोस् यहाँ हाम्रो हालत के छ। हामीले किन ठुला गफ गर्नु हो या मञ्चमा बसेर? हालत के छ एकछिन हेर्नुहोस्। भर्खरको यो साउन मसान्तको डाटा हो। यो साउन मसान्तमा हाम्रो व्यापार घाटा मात्रै 14 खर्ब 40 अर्ब छ। जम्मा हामीले सामान नेपालबाट अहिलेसम्म 1 खर्ब 52 अर्बको सामान बेच्दै गर्दा झन्डै तपाईँको 15 खर्ब 92 अर्बको त सामान हामीले आयात गरेका छौँ। हाम्रो कति छ अहिले विदेशबाट सामान ल्याउने रेट कति छ? 91.27% त हामी विदेशसँग अहिले पनि परनिर्भर छौँ। अनि तपाईँको हामीले ठुलो कुरा गरेर हुन्छ? त्यही भएको हुनाले म अहिले पनि अनुरोध गर्न चाहन्छु, आज हेर्नुहोस् त पेट्रोलमा कति पैसा गएको छ? डिजल र पेट्रोलमा अहिले 3 खरब पैसा गएको छ। केही गर्नु पर्दैन, हाइड्रोजनयुक्त इलेक्ट्रिसिटी रूपमा चलाउने एउटा नीति बनाउनु छ, झगडा किन गर्नुहुन्छ? कुलमान घिसिङले बिल तिरे कि तिरेन भने त्यसैमा लफडा छ। किन लफडा गर्नु पर्यो? सरकारले नीति बनाउने, नीतिअनुसार काम गर्ने हो। नीतिअनुसार काम गरेन भने कारवाही गर्नुहोस्, नीतिअनुसार काम गरेछ भने मजाले काम गर्न दिनुहोस् न। अब आफ्नो के राजनीतिक स्वार्थ पुरा हुँदैन अनि त्यसमा घुसिहाल्ने। कर्मचारी बिचरा आज हेर्नुहोस् त हालत के बनाइएको छ। बिचरा त्यो कर्मचारीहरूलाई देखेर कहिलेकाहीँ मलाई दया लाग्छ, कसको सरकार आउने हो र मलाई कहाँ सरुवा गर्ने हो भनेर बिचरा हरेक 3 महिना 6 महिना 15 महिना सरकार चेन्ज हुन्छ। एउटालाई आज एक ठाउँ फालेको छ, अर्को अर्को ठाउँ फाल्यो, अनि काम कसरी गर्ने, कसरी स्थायित्व गर्ने? यो व्यवस्था यसरी धान्न सक्दैनौँ। त्यही भए हुनाले म अहिले पनि के भन्छु भने संसारको सबभन्दा ठुलो गणतन्त्र भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, यो टन्टै साफ हुन्छ। 5 वर्ष शासन गर्छ, आनन्दले देश चलाउँछ, 5 वर्ष गतिलो काम गरेर फेरि जनताले फालिदिन्छ। अब त्यस्तो छैन। कहाँबाट सांसद जित्यो, माथि सांसदले नै भोट हालेर प्रधानमन्त्री मन्त्री बन्यो, एक पटक तपाईँको 12 कक्षा पास फेल हुने हो भने ब्याचलर पढ्न नपाइने विद्यार्थीले, अनि यिनीहरू चाहिँ पटक पटक फेल हुँदाखेरि प्रधानमन्त्री हुनुपर्ने यिनीहरू। अब रेकर्ड राख्दैछन्, 5 वर्ष प्रधान 5 पटक हुने कि 6 पटक हुने कि, म त 5 पटक भएँ अब 6 पटक हुन्छु अरे, त्यही हो रेकर्ड। आज हालत के छ देशमा युवाहरूको, एकछिन सम्झिनुहोस् त, कहीँ जानु पर्दैन। त्रिभुवन विश्वविद्यालय खाली भएको छ, त्रिभुवन एयरपोर्ट प्याक भएको छ, विश्वविद्यालय खाली छ, एयरपोर्ट प्याक छ। यसले के अर्थ बुझाउँछ भने देश उधोगतितिर बढ्दैछ भन्ने कुरा देखाउँछ। त्यही भएको हुनाले म अहिले पनि भन्छु, सबैलाई म अनुरोध के गर्न चाहन्छु भने यो तितो बोल्यो, यसले चर्को बोल्यो नभनिदिनु होला। यो व्यवस्थामा देश बन्छ भन्ने भने सिर्फ जनतालाई राजनीतिक स्वार्थमा मात्र साटेको हो। यदि बन्ने भइदिए भए 33 वर्षमा यो देश बनिसक्थ्यो। के फरक थियो? आज राष्ट्रपति ठाउँमा हिजो राजा थियो, त्यति फरक होइन। 56 सालमा हामीले जसरी भोट हाल्थ्यौँ अहिले त्यसरी नै भोट हाल्छौँ होइन। 2048 सालमा जसरी भोट हालेर प्रधानमन्त्री चुन्थ्यौँ अहिले पनि त्यसरी नै चुन्छौँ। पहिला गाविस हुन्थ्यो, अहिले गाउँपालिका भयो, फरक त्यही होइन, नाम मात्रै परिवर्तन हो, व्यवस्था उही, मान्छे उही, संस्कार उही, संस्कृति उही। त्यही भए हुनाले अहिले मेरो सुझाव के छ भने मन्त्रीज्यूलाई मेरो सुझाव, केही गर्नु पर्दैन। तपाईँले विदेशबाट आउने कपडाहरू नेपालका जति पनि सरकारी कर्मचारीलाई उद्योग मन्त्रालय भोलि निर्णय गरोस् न, एउटा गजबको निर्णय, जति पनि सरकारी कर्मचारी जति पनि जनप्रतिनिधि छन् उनीहरूले नेपालमा बनेको मात्रै कपडा प्रयोग गर्ने भनेर एउटा नियम पास गरिदिनुहोस्। तपाईँको यहाँ झन्डै झन्डै भएन भने पनि 60 अर्ब रुपियाँ तपाईँको देशमा बच्छ, हामीले रोजगारी पाउँछौँ। अर्को एउटा नीति गरिदिनुहोस्, तपाईँहरूको मन्त्री परिषद जानुहोस्, भोलि छलफल गर्नुहोस्। कसले गर्ने हो? तपाईँहरूले त गर्ने हो, तपाईँहरूभन्दा माथि भगवान् छैन के अरे, लास्टै तपाईँहरू हो। आज नै भोलि पर्सि मन्त्री परिषदको बैठक बसाल्नुहोस्, प्रस्ताव लिएर जानुहोस् उद्योग मन्त्रीजीले, कृषि मन्त्रीज्यूहरूले, विदेशको हरियो तरकारी, केरा, फलफुल कुनै पनि विदेशबाट आउने हरियो तरकारी नेपाल ल्याउँदैनौँ भनेर रोक्नुहोस्। एकजना मान्छे विदेशमा गएर बेल्चा हान्नु पर्दैन, यही देशमा हाम्रो रोजगारी हुन्छ। यस्तो गर्नुहोस् भन्दै म शुभकामना दिन्छु। अब यो हिमालयन एक्सपो अगाडि बढोस्। अब जुम्लाको स्याउ पनि राखिदिएको छ, पछाडि चाखेर जानु होला, त्यहाँ पछाडि राखिदिएको छ है। त्यो भएको हुनाले सबैलाई शुभकामना व्यक्त गर्दै मैले यो बोलेका कुराहरू अब तितो नमान्नु होला, यो सुझावका रूपमा लगिदिनु होला भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। धन्यवाद।
नेपाली वस्तुलाई विश्व बजारमा पुर्याउनको लागि, विश्व बजारमा निर्यात गर्नको लागि र विश्व बजारमा ढोका खोल्नको लागि अहम भूमिका खेल्ने त्यस्तो व्यक्तित्व जसले सरकारले, राज्यले र नेपालका सङ्घ संस्थाहरूले गर्नुपर्ने त्यो एक्जिबिसन आफ्नो व्यक्तिगत प्रयासमा, एक्लो प्रयासमा गरेर उदाहरण प्रस्तुत गर्दै यो देशलाई, यो देशको माटोलाई माया देखाउँदै यो ढोका खोलिदिनु भएको छ। यस संस्थाका चेयरम्यान केपी अधिकारीज्यूलाई एकचोटि जोरदार तालीले सम्मान प्रकट गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान प्रकट गरिदिनु होला। र केपी दाजु, म एकचोटि हजुर अगाडि आइदिन अनुरोध गर्दछु कृपया। यस्तो व्यक्तित्व 2007 सालमा नेपालको माटो छोडेर विदेश हिँड्नुपर्ने बाध्यता आइपर्यो र 2007 सालदेखि आजसम्म निरन्तर विदेशी माटोमा त्यो परिश्रम गर्दै यो देश र माटोलाई सधैँ छातीमा बोकेर देशलाई संसारभरि चिनाउने प्रयास गरिराख्नु भएको छ र नेपाललाई आर्थिक रूपमा सबल बनाउनको लागि यो अहम भूमिका खेल्ने व्यक्तिलाई हामी सम्मान नगरिकन रहन सक्दैनौँ। म उहाँलाई मेरो खादा ओढाएर सम्मान प्रकट गर्दैछु। यहाँले जोरदार तालीले एकचोटि सम्मान प्रकट गरिदिनुहोस्। माननीय उद्योग वाणिज्य मन्त्रीज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू हामी माझ हुनुहुन्छ। यो कार्यक्रमको प्रमुख अतिथिता स्वीकार गरेर उद्घाटन गर्नुभएको छ। माननीयज्यू गइसक्नुभयो र विशिष्ट व्यक्तित्वहरू, ड्यासमा विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। सँगसँगै आज यो एक्जिबिसन हलमा एक्जिबिट गर्नको लागि विभिन्न व्यवसाय मार्फत आफ्ना वस्तुहरू एक्जिबिट गर्नको लागि उपस्थित हुनुभएका विशिष्ट व्यावसायिक व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सञ्चारकर्मी पत्रकार साथीहरू हुनुहुन्छ, नेपाल सरकारका विशिष्ट कर्मचारी साथीहरू पनि मैले देखेको छु, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, नेपाल सरकारले गर्नुपर्ने काम एउटा व्यक्तिको प्रयासबाट आज तेस्रो एडिसन सम्भव भइराखेको छ र सिर्फ उहाँले नेपालमा मात्र होइन, अमेरिकामा यो गत जुलाईमै लस एन्जल्समा यस्तै एक्जिबिसन गरिसक्नु भएको छ र चाँडै नै 2015 फेब्रुअरीमा उहाँले फेरि लस भेगसमा यस्तै कार्यक्रम नेपालबाट, साउथ एसियाबाट सम्भावना भएका वस्तुहरूको निर्यात गर्नको लागि त्यहाँ एक्जिबिट गर्दै हुनुहुन्छ। त्यहाँ पनि नेपालमा र विदेशमा सँगसँगै यस्तो कार्यक्रम आयोजना गरेर नेपाली वस्तुहरूलाई संसार माझ पुर्याउनको लागि जुन ढोका खोलिराख्नु भएको छ, यो निरन्तरताले गन्तव्य चुमोस् र यहाँको सपना साकार होस्।
देशले साँच्चै यहाँलाई गौरव गर्न पाएको छ र सधैँ गौरव गर्न पाइराखौँ। दसैँ तिहार नजिकिँदैछ, तर देशमा यतिखेर विपदले निकै ठुलो दुर्घटना हामी माझ थोपरेको छ। यस्तो परिस्थितिमा यहाँहरूलाई शुभकामना, दसैँ तिहारको शुभकामना दिएर म ती पीडितहरूको घाउमा नुनचुक छर्किन त सक्दिनँ, तर नजिकिँदै गरेको यो दसैँ तिहारमा सभ्य भएर मनाउँदै गर्दा ती पीडित, विशेष गरी दैविक विपत्तिबाट, दैविक भन्दा पनि प्राकृतिक विपदबाट अहिले ठुलो दुर्घटना निम्तिएको छ र यसबाट पीडित भएका ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी थोरै भए पनि मलमपट्टि गर्ने काम गरौँ र उहाँहरूसँग सहकार्य गरेर उहाँहरूको पीडामा थोरै भए पनि मलम दलेर उहाँहरू सँगसँगै यो दसैँ मनाउने शुभकामना दिँदै आजको यो कार्यक्रमले भव्य रूपमा सफलता पाउनेछ भन्ने कुरा पनि मैले यहाँहरूमाझ प्रकट गर्न चाहन्छु। तर हामी माझ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू रहँदै गर्दाखेरि मैले थोरै कुरा भन्न छुटाएँ भने फेरि मेरो यहाँ उपस्थिति हुनु त्यति महत्त्व नहुन पनि सक्छ। म केही कुराहरू यहाँहरू माझ राख्न चाहन्छु। यसलाई बेसी राजनीतिक भन्दा पनि प्राविधिक पाटोबाट हेरिदिनु हुन अनुरोध गर्दछु। माननीय मन्त्रीज्यू एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो सरकार परिवर्तन हुँदै गर्दाखेरि पनि उहाँको जिम्मेवारी परिवर्तन भएन। अघिल्लो सरकारमा पनि उहाँले सोही मन्त्रालय सम्हाल्नु भएको छ र पछिल्लो दुई तिहाईको सरकारमा पनि उहाँले नै सोही मन्त्रालय सम्हाल्नु भएको छ। अब उहाँबाट हामी धेरै कुरा आशा राख्न सक्छौँ। आज जुन हलमा हामी यो एक्जिबिसन गर्दैछौँ, नेपालको एउटै मात्र अन्तर्राष्ट्रिय एक्जिबिसन गर्ने हल यही मात्र रहेको छ। हुन त यो फरक मन्त्रालय अन्तर्गत रहेको छ, तर नेपाल सरकारको स्वामित्वमा रहेको छ। यसलाई व्यवस्थित गर्न नसक्दै गर्दाखेरि यो हलको दुर्दशा देख्दै गर्दाखेरि अघि एक्जिबिटरहरूले यो दुखेसो मलाई पोख्दै गर्दाखेरि म मन्त्रीज्यूलाई यो सुनाउन चाहन्छु। अन्तर मन्त्रालय समन्वय गरेर भए पनि हामीसँग भएको स्रोत र साधनको अधिकतम उपयोग गर्न सक्यौँ भने, यो हललाई अलिकति व्यवस्थित गर्न सक्यौँ भने पनि तत्कालको समयमा यस्ता अन्तर्राष्ट्रिय प्रदर्शनीहरू गर्दै गर्दाखेरि त्यसले सार्थक रूपमा काम गर्न सक्थ्यो भन्ने हामी सबैको बुझाइ छ। तर यो देशलाई यतिखेर एउटा त्यस्तो अन्तर्राष्ट्रिय मापदण्ड पुरा भएको प्रदर्शनी केन्द्रको आवश्यकता छ। यो आज मात्र आवश्यकता भएको होइन, निकै अगाडिदेखि आवश्यकता भएको, चर्चा पनि निकै अगाडिदेखि उठेको हो, तर अहिलेसम्म पुरा हुन सकेको छैन। संयोगले मन्त्रीज्यू यहाँ हुनुहुन्छ र म सांसद गणेश पराजुली यतिखेर उद्योग वाणिज्य समितिबाटै काम गरिरहेको छु र मन्त्रीज्यूसँग निकै नजिक रहेर, मन्त्रालयसँग निकै नजिक रहेर यो विषयमा काम गरिरहेको छु। यो क्षेत्र बुझेको र यो क्षेत्रले मलाई औँला समाउँदै हुर्काएको भएको हुँदाखेरि मलाई यो क्षेत्रको सुधारको लागि, विशेष गरी निजी क्षेत्र र नेपालबाट निर्यात गर्न सक्ने वस्तुहरूको प्रवर्धनको लागि काम गर्न सक्ने प्रशस्त ज्ञान मैले पनि आर्जन गरेको हुँदाखेरि म यो पाटोमा सधैँ एडभोकेट गरिरहेको छु। उद्योग तथा वाणिज्य मन्त्रालयलाई हामीले अनुरोध गरेका छौँ, एउटा अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेको प्रदर्शनी केन्द्र हामीले तत्काल बनाउनुपर्छ र त्यो चोबार स्थित रहेको झन्डै झन्डै 100 रोपनी जग्गा पहिल्यैदेखि चर्चामा आएको थियो, त्यहाँ तत्काल चाँडोभन्दा चाँडो हामीले प्रदर्शनी केन्द्र बनाउने प्रयास गऱ्यौँ भने आगामी दिनमा हामीले वस्तु निर्यातको लागि जुन प्रदर्शनी गर्ने प्रयास गर्दैछौँ त्यसको लागि एउटा त्यस्तो सम्भावित ठाउँ, अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेको ठाउँ बनाउन सक्छौँ ताकि देश विदेशबाट पनि यहाँ प्रदर्शनी गर्न आउन सकुन्। त्यो सँगसँगै आज विश्व बजार अब वस्तु निर्यात गर्दै गर्दाखेरि भौतिक रूपमा उपस्थिति मात्र भइराख्नुपर्ने अवस्था छैन। इन्टरनेटको विकास र अनलाइनको विकासले संसार एकै ठाउँमा ल्याइसकेको छ र ग्लोबल भिलेजको रूपमा परिवर्तन गरिसकेको छ। त्यसकारण अनलाइन पोर्टलहरू मार्फत, B2B पोर्टलहरू मार्फत हामीले नेपालमा उत्पादन हुने वस्तु र नेपालबाट निर्यात गर्ने निर्यातकर्ताहरूलाई त्यस्ता पोर्टलहरूमा हामीले स्पेस दिन सक्यौँ भने र अन्तर्राष्ट्रिय जगतबाट खरिद गरिने B2B पोर्टलहरूमा हामीले उपस्थिति जनाउन सक्यौँ भने नेपाली उत्पादनलाई निर्यात गर्न सहज हुनेछ। यो प्रक्रियामा नेपाल सरकारसँग मैले निकै अनुरोध गरेको हो, तर यतिखेर हामीले यो विषयमा धेरै चर्चा गर्न पाएका छैनौँ। तर मलाई के जानकारी भएको छ भने माननीय मन्त्रीज्यूलाई यो विषयमा प्रशस्त जानकारी भइसकेको छ र अन्तर्राष्ट्रिय पोर्टलहरू जस्तो कि अलिबाबा, एमाजोन त्यस्ता अरू थुप्रै B2B पोर्टलहरू छन्, ती पोर्टलमा नेपालको उपस्थिति जनाउन सक्यो भने हामीले हाम्रो आफ्नो भूगोलमा उत्पादन गरेका वस्तुहरूलाई विश्व बजारमा निर्यात गर्नको लागि प्रशस्त स्पेस पाइन्छ, त्यो सम्भावना सिर्जना गर्न सकिन्छ भन्ने कुरामा म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै केही दिन अगाडि टिफा काउन्सिलको बैठक काठमाडौँमै भएको थियो। 7औं एडिसन अमेरिका र नेपाल बिचको ट्रेड फ्रेमवर्कको विषयमा काम गर्ने यो बैठक काठमाडौँमै भएको थियो। योभन्दा अगाडि अमेरिकाले हामीलाई 77वटा वस्तुमा भन्सार छुट दिएको थियो, तर ती 77वटा वस्तुमा हामीले निर्यात गर्दै गर्दाखेरि हामीले त्यति धेरै इन्जोय गर्न सकेनौँ। हाम्रा महत्त्वपूर्ण निर्यातमा सम्भावना भएका महत्त्वपूर्ण वस्तुहरू त्यहाँ निर्यात हुन नसकेको, नपाएको, त्यो छुट अन्तर्गत नपाएको हुँदा यो टिफा बैठकमा 15वटा फरक वस्तुहरूलाई नेपालबाट भन्सार छुटको माग गरिएको थियो। त्यो पाटोमा कति सशक्त रूपमा हाम्रो उपस्थिति भयो, म माननीय मन्त्रीज्यूबाट यहाँ सुन्न चाहन्छु र हामीले त्यसमा प्रगति हासिल गर्न सक्यौँ कि सकेनौँ। मैले एउटा अर्को दुःखद कुरो सुनेको थिएँ, टिफा काउन्सिलको बैठकमा अमेरिकाको तर्फबाट अमेरिकामा उत्पादन हुने पोर्क सुँगुरको मासु र चिकन नेपालमा निर्यात गर्न पाऊँ भनेर उहाँहरूले माग राख्नुभएछ। हेर्नुहोस् त, अमेरिकामा पोर्क कहाँ उत्पादन हुन्छ र चिकन कहाँ उत्पादन हुन्छ, तर त्यो कुन रणनीति अनुसार उहाँहरूले त्यसरी प्रस्तुत हुनुभयो र हाम्रो तर्फबाट, नेपालको तर्फबाट टिफा काउन्सिलको बैठकमा हामीले कसरी त्यसको प्रतिवाद गऱ्यौँ र हामीले हाम्रो देशमा उत्पादन भएका चिकन र पोर्कलाई त्यहाँ तिम्रो देशमा पनि निर्यात गर्न के गर्न सक्छौँ भनेर राख्यौँ कि राखेनौँ, यो जवाब पनि मन्त्रीज्यूले आज हामीलाई प्रश्न पार्नुहुन्छ भन्ने मलाई लागेको छ। हामी चाँडै नै विश्व बजारमा जाँदै गर्दा रहँदै गर्दा हामी नेपाल गरिबी मुलुकबाट विकसित मुलुकमा अपग्रेड हुँदैछौँ 2026मा। अब हामीले विश्व बजारमा पाइराखेको त्यो प्रिभिलेजहरू, भन्सार छुटहरू, टेरिफमा पाएका छुटहरू हामी बिस्तारै गुमाउँदैछौँ र हामीले ओपन मार्केटमा सशक्त रूपमा क्षमताको आधारमा हाम्रा वस्तु विकास गरेर निर्यात गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले कति काम गर्न सकेका छौँ र कति काम गर्न बाँकी छ, हामीले त्यो पाटोमा धेरै अध्ययन गर्नुपर्नेछ। एउटा महत्त्वपूर्ण पाटो के हो भने नेपालबाट निर्यात गर्दै गर्दा होस् या आयात गर्दै गर्दाखेरि हामीले हाम्रा वस्तुहरूलाई अन्तर्राष्ट्रिय रूपमा प्रमाणीकरण गर्नको लागि एक्रिडिटेसन बोर्ड नेपालमा गठन हुनुपर्छ र त्यो बोर्ड मार्फत संसारमा निर्यात हुने वस्तुलाई एक्रिडिटेसन मार्फत प्रमाणित गरेर निर्यात गर्न सक्नुपर्छ। त्यो पाटोमा हाम्रो देशले गत वर्षदेखि सुरु गरेको छ। त्यसलाई चाँडोभन्दा चाँडो द्रुत गतिमा हाम्रो आन्तरिक क्षमता बढाएर नेपालमा उत्पादन हुने वस्तुहरू विश्व बजारमा लाँदै गर्दाखेरि त्यसको ल्याब परीक्षणको क्षमतामा विश्वले मान्ने गरी, विश्वका सबै देशले मान्ने गरी त्यसो हामीले प्रमाणित गर्न सक्ने त्यो सर्टिफिकेटहरू जारी गर्नलाई चाँडो काम गर्न सक्यो भने हाम्रो देशमा उत्पादन भएका वस्तुहरू निर्यात गर्न सहज हुनेछ। अन्तमा नेपालको पूर्वी भूभागमा 5वटा जिल्लामा सुपारी उत्पादन हुन्छन्। त्यो सुपारी उत्पादन गरेका किसानहरूले अहिलेसम्म निर्यात गर्न पाएका छैनन्। धेरै सम्भावना छ, झन्डै झन्डै 14,000 मेट्रिक टन सुपारी उत्पादन हुन्छ, उनीहरूले निर्यात गर्न पाएका छैनन् सरकारको एउटा कानुनको कारणले गर्दाखेरि। तर म सुन्दैछु केही दिन अगाडि उद्योग वाणिज्य मन्त्रालयले सुपारी आयात गर्न चाहिँ छुट दिएको छ भन्ने सुन्दैछु। म मन्त्रीज्यूलाई सोध्न चाहन्छु, यदि त्यो सत्य हो भने नेपाली जनतामाथि, नेपाली किसानमाथि गरेको यो निकै निर्मम अत्याचार हो, यसो हुनु भएन र नेपालमा उत्पादन भएको सुपारी मात्र होइन, सबै कृषिजन्य उत्पादनलाई विश्व बजारमा सहज रूपमा निर्यात गर्नको लागि हामीले वातावरण गर्न सहकार्य गर्नु छ। म यो क्षेत्रमा काम गर्ने भएको हुँदा र मैले जानेका बुझेका सबै पाटोबाट म मन्त्रीज्यूसँग र मन्त्रालयसँग सहकार्य गरेर यो पाटोमा सुधार गर्न म सधैँ यहाँहरूको साथमा रहेको जानकारी गराउँदै आजको यो एक्जिबिसन हिमालयन एक्सपोले गरेको एक्जिबिसनले सधैँ निरन्तरता पाओस् र भव्य रूपले सफल होस् र नेपालमा उत्पादन भएका वस्तुहरू विश्व बजारमा निर्यात गर्नको लागि एउटा कोशी ढुङ्गा साबित होस्। झन्डै झन्डै 11 गुणा बेसी व्यापार घाटा बेहोरिरहेको नेपालले 1% मात्र भए पनि यो एक्जिबिसनले त्यसलाई पूर्ति गर्न सफल होस् भन्ने शुभकामना दिँदै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।